छलफल चाहिँ गरिसक्नु भएको छ। Okay, let's start now. नेपालको संविधान हालकुन है, वर्तमान नेपालको संविधान कुन सालमा जारी भएको? ए 2070, बी 2072, सी 2073, डी 2075।
2072।
कन्फिडेन्टली भन्नुभएको छ, 100% हो। अप्सन लिन के लिन चाहनुहुन्छ?
छैन।
लाइफलाइन लिन चाहनुहुन्छ? कुनै पनि लिन चाहनुहुन्न लाइफलाइन? 100% हुनुहुन्छ, डाउट होला छैन?
छैन।
तपाईँलाई थाहा छ यदि तपाईँ रङ हुनुभयो भने के हुन्छ?
-1।
-1 हुन्छ। लिन चाहनुहुन्छ नि? स्योर? ओके, हामी लक गर्न चाहन्छौँ यो एन्सरको सही एन्सर के हो? 3। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सिंहदोज धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यो सूचना र प्रविधिको युग हो, बौद्धिक प्रतिस्पर्धाको युग हो। यसै सन्दर्भमा उदयपुर जिल्लामा पनि हामीले एउटा फरक धार र फरक किसिमबाट हामीले कार्यक्रम गर्ने हेतुले आदिम मिडिया ग्रुप प्रा.लि.ले आज 7औं वर्षको वार्षिक उत्सवको उपलक्ष्यमा विशेष यो आदिम इन्टेलिजेन्ट क्विज आइडल 2020 ज्ञान कौशल र आत्मविश्वासको मञ्च, the platform of knowledge, skill and confident भनेका छौँ। यो नारालाई हामीले आत्मसात गर्दै यहाँहरूले सबैले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। कस्तो लागिरहेको छ सरलाई थोरै प्रतिक्रिया लिन चाहे? कार्यक्रम सुरुवात हुन गइरहेको छ, आज उद्घाटन हुन गइरहेको छ, यसलाई कसरी लिइराख्नु भएको छ यहाँले?
सर्वप्रथम त म आदिम मिडिया ग्रुप पनि यस विद्यालयमा भएका प्रतिभाहरूलाई चाहिँ बाहिर है मासमा पब्लिकमा चाहिँ यस विद्यालयमा पनि यस प्रकारका विद्यार्थीहरू पाइन्छन् भनेर एउटा जुन एउटा अवसर दिनुभएको छ, एउटा मौका दिनुभएको छ, आफ्नो हाम्रो विद्यालयमा भएका ट्यालेन्टहरूलाई बाहिर प्रतिफल देखाउन जुन चमर्को गरिराख्नु भएको छ त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। र मलाई जहाँसम्म आशा लाग्छ यस कार्यक्रमले पनि हाम्रो नगरपालिकाभरिमा भएका बालबच्चामा भएका आइक्यू नलेज, उनीहरूमा भएका विशेष ज्ञानहरू, उनीहरूमा भएका दिमागी नलेजहरू त्यो चाहिँ केही बाहिर प्रतिफल हुन सक्छन् भन्ने मलाई आशा छ।
रेजिना मगरातीज्यू, हाम्रो पहिलो प्रतियोगी को हुनुहुन्छ?
हाम्रो पहिलो प्रतियोगिता चाहिँ अब हाम्रो ककनी मोडल स्कुलबाट अंशु बस्नेत कक्षा 8मा अध्ययनरत विद्यार्थी आउनुहोला।
ल, अंशु बस्नेत बहिनीको लागि जोरदार ताली एकचोटि। कतिको खुसी हुनुहुन्छ, कतिको कन्फिडेन्स छ, कतिको आफूलाई चाहिँ म I can do भन्छ नि होइन, गर्न सक्छु भन्ने हुन्छ भन्ने हिम्मतको साथ आउनु भएको छ यहाँ।
हजुर,
हजुरलाई सबै नियमहरू थाहा छ है, भन्न सक्नुहुन्छ।
थाहा छ।
ओके, हामी पहिलो चरणमा छौँ। यहाँलाई हामी धेरै क्वेसनहरू भन्दा पनि, क्वेसनहरू आफ्नो पर्सनल कुराहरू भन्दा पनि हामी प्रश्नमै जान्छौँ सुरुमै। तर सुरुमा तपाईँको परिचय पाउँ।
हुन्छ, नमस्कार सबैजनालाई। म अंशु बस्नेत, म राजाबासमा बस्छु। म 14 वर्षको भएँ र म ककनी मोडल स्कुलको कक्षा 8मा अध्ययन गर्दैछु।
ओके अंशु, तपाईँ तयार हुनुहुन्छ नि अब है?
हजुर।
रेडी हुनुहुन्छ? कतिको मुटु कामिरहेको छ तपाईँको?
थोरै।
छ है त्यस्तो? तपाईँ हामी नै छौँ, विद्यालयमा गएको देखिराख्नु भएको व्यक्ति नै हुनुहुन्छ, त्यस्तो डर मान्नुपर्ने स्थिति केही पनि छैन है। पहिलो राउन्डमा के के हुन्छ सबै तपाईँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन।
हजुर।
तपाईँले टाइम चाहिँ तपाईँले 1 मिनट पाउनुहुनेछ है। पहिलो प्रश्नको एन्सरको म क्वेसन भनिसकेपछि यदि बुझिएन भने बुझिएन भनेर भन्नु सक्नुहुनेछ यहाँले है। यदि क्वेसन भनिसकेपछि त्यसको अप्सनहरू प्राप्त हुनेछ। तपाईँलाई एन्सर दिँदाखेरि सोचेर दिनुहोस्, एक मिनट समय रहन्छ है। ओके आदरणीय दर्शक महानुभावहरू, हामी पहिलो क्वेसन जाँदैछ र पहिलो क्वेसन सोध्दैछौँ अंशु बस्नेतको लागि। पहिलो क्वेसन, नेपालको राष्ट्रगानको पहिलो हरफ के हो? ध्यान दिएर सुन्नुहोस्, म एन्सर भन्दैछु।
नेपालको राष्ट्रगानको पहिलो हरफ के हो? ए नेपाल आमा हाम्रो शिर, सयौं थुङ्गा फुल्का, हिमाल पहाड तराई, हाम्रो नेपाल।
सयौँ सुङ्गा फुल्का।
कन्फिडेन्टली भन्दै हुनुहुन्छ कि केही डाउट छ तपाईँमा?
छैन।
100% स्योर हो? स्योर हो? लक गर्दा हुन्छ?
हुन्छ।
अप्सन छ है तपाईँसँग, अप्सनहरू धेरै छन् नि, अप्सनहरू चुज गर्न सक्नुहुनेछ। अब ड्याडीलाई कल गर्न सक्नुहुनेछ अथवा साथीभाइहरूलाई सोध्न सक्नुहुनेछ, नजिकैको सर हुनुहुन्छ सँगै बस्नु, उहाँलाई सोध्न सक्नुहुनेछ कि आफूलाई कन्फिडेन्स छ यसमा म त्यही हो भनेर।
त्यही हो।
कन्फर्म?
हजुर, कन्फर्म।
लक गर्दा हुन्छ। ओके आदरणीय दर्शक महानुभावहरू, हामी लक गर्दैछौँ। 3।
उहाँले एकदम सही एन्सर दिनुभएको छ, उहाँको लागि चाहिँ
बधाई छ यहाँलाई, जोरदार तालीले स्वागत गरौँ। उहाँले प्राप्त गर्नुभएको छ 1 मार्क। पहिलो क्वेसनको एन्सर नै थियो बी सयौं थुङ्गा फुल्का। धेरै धेरै धन्यवाद, 1 मार्क प्राप्त गर्नुभएको छ। कति खुसी हुनुहुन्छ? सुरुमै एन्सर दिनुभयो, खुसी हुनुहुन्छ है?
धेरै।
ओके, हामी अब दोस्रो क्वेसनमा जाउँ। सजिलो छ, ध्यान दिएर सुन्नुहोला। मानव शरीरमा कतिवटा हाडहरू हुन्छन्? ए 216, ए 216, बी 210, सी 206, डी 225।
206।
कन्फिडेन्टली भन्नुभएको 100% हो?
हजुर,
अप्सनहरू छन् है, अप्सनहरू धेरै छन्,
206 नै हो।
सोच्नुहोस् है, सोच्नुहोस्।
206 नै हो।
100%। ओके, फेरि पनि हामी लक गर्दैछौँ। 3।
धेरै बधाई छ, उहाँले फेरि पनि आफ्नो सही एन्सर दिइसक्नु भएको छ।
जोरदार तालीले हार्दिक बधाई छ। कङ्ग्रेचुलेसन अंशु बस्नेत। कस्तो खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? पढ्नु भएको थियो स्कुलमा? पढ्नु भएको थियो यो कुरा? सरहरूले पढाउनु भएको थियो? How many bones are in our body भनेर पढ्नु भयो होला है साइन्समा। कन्फिडेन्ट हुनुहुन्थ्यो। हजुरको रोल नम्बर चाहिँ कति हो?
मेरो 1।
फर्स्ट विद्यार्थी हुनुहुन्छ, 8 क्लासमा पढ्नुहुन्छ है। कतिको प्रिपेरेसन हुन्छ जिएलईको, के भन्छ यो प्रिपेरेसन गरिराख्नु भएको छ है तपाईँले?
हजुर।
पसिना चुहेको हो कि गर्मीले हो तपाईँलाई, कस्तो भइरहेछ भन्नुहोस् त?
गर्मीले
गर्मीले गर्दा है। खुसी हुनुहुन्छ नि, दुई मार्क प्राप्त गरिसक्नुभयो। अब भने हामी तपाईँलाई फेरि पनि क्वेसन जाँदैछ, तेस्रो क्वेसन सोध्दैछौँ है, ध्यान दिएर सुन्नुहोला। बृहत नेपाल कहिलेसम्म कायम थियो? ग्रेटर नेपाल भन्ने थाहा छ हजुरलाई? ग्रेटर नेपाल, बृहत नेपाल भनेको पहिले नेपालको जुन 1,47,181 किलोमिटर वर्ग किलोमिटर थियो, त्योभन्दा अगाडि अझै ग्रेटर थियो भन्ने कुरा छ। दार्जिलिङ इन्डियाको सम्म पर्थ्यो भन्ने थियो, त्यो कहिलेसम्म थियो भन्ने छ। ल, ए 1800, बी 1814, सी 1825, डी 1847। 1800, 1814, सी 1825, डी 1847। अप्सनहरू चाहिँ सुविधाहरू छन्, धेरै छन् हैन।
1825।
सोच्न सक्नुहुनेछ, अप्सनहरू प्रयोग गर्न पनि सक्नुहुनेछ, फोन कल गर्न सक्नुहुनेछ, सरलाई सोध्न सक्नुहुनेछ है।
त्यस्तो कन्फ्युजन लागेछ भने के 1825 लक गरौँ? अप्सन लिन चाहनुहुन्छ? अप्सन लिने हो?
हजुर,
कुन अप्सन लिनुहुन्छ ल भन्नुहोस् त? तपाईँलाई सुविधाहरू छ, जुनसुकै सुविधा लिनुहुन्छ। साथीहरूसँग छलफल गर्न चाहनुहुन्छ तर एकचोटि मात्रै पाइयो है। साथीहरूसँग छलफल गर्न चाहनुहुन्छ, नजिकैको सर बसिराख्नु भएको छ, सरसँग सहयोग लिन चाहनुहुन्छ या फोन गर्न चाहनुहुन्छ? Discuss with your friends, होइन? Ask your teachers, you can ask your teachers. साथीलाई सोध्न सक्नुभयो, छलफल गर्न सक्नुभयो। के लिन चाहनुहुन्छ ल भन्नुहोस् त?
सरलाई सोध्छु।
सरलाई सोध्नुहुन्छ ल, ओके। लिभ गर्न पनि सक्नुहुन्छ है। फेरि तपाईँको यसमा चाहिँ तपाईँको मार्क्स चाहिँ आउँदैन, जोड्न पनि घट्न पनि मिल्दैन, रङ भन्दा पनि केही समस्या चाहिँ छैन। लिन चाहनुहुन्न? के गर्न चाहनुहुन्छ? अब यसलाई आफै गेस गर्न चाहनुहुन्छ? ल भन्नुहोस्, एकचोटि फेरि चान्स पाउनुभयो। फेरि क्वेसन भनौँ, बृहत नेपाल कहिलेसम्म कायम थियो? एन्सर ए 1800, बी 1814, सी 1825, डी 1847।
1825।
1825 लक गर्न चाहनुहुन्छ? ओके, 3,
उहाँले योचोटि नम्बर प्राप्त गर्न सक्नु भएन, उहाँको एन्सर रङ भइसकेको छ र सही एन्सर छ 1814।
ब्याड लक। दुखी हुनुहुन्छ? नेगेटिभ छैन, प्लस माइनस छैन, टेन्सन लिनु परेन। एक मार्क तपाईँको गयो। अहिलेसम्म तपाईँले प्राप्त गरेको 2 मार्क हो।
हजुर,
ओके, 2 मार्क। अब हाम्रो चौथो क्वेसन, क्वेसन नम्बर चौथो रहेको छ। क्वेसन रहेको छ, ध्यान दिनुहोला। एलपी ग्यासको पूर्ण रूप के हो?
अप्सन
एलपी ग्यासको पूर्ण रूप के हो? Liquid pressure gas, light petroleum gas, low power gas, liquefied petroleum gas.
Liquefied petroleum gas.
Confident हुनुहुन्छ?
हजुर।
लास्टको डी नम्बर कन्फर्म हो? फेरि अप्सन लिन चाहनुहुन्छ कि के गर्न चाहनुहुन्छ?
हजुर, अप्सन
अप्सन लिन चाहनुहुन्छ? अप्सन भन्नाले फोन कल गर्न चाहनुहुन्छ? सुविधाहरू लिनु, फेसिलिटी लिन चाहनुहुन्छ? फेसिलिटी नो, अप्सन फेरि भन्नुपर्ने हो।
होइन,
ओके, एलपी ग्यासको पूर्ण रूप के हो? Liquid pressure gas, light petroleum gas, low power gas, D liquefied petroleum gas.
Liquefied petroleum gas.
D. Okay, हामी लक गर्न चाहन्छौँ। 3।
कङ्ग्रेचुलेसन, उहाँले फेरि पनि प्राप्त गर्न सक्नुभएको छ एक नम्बर र उहाँले एकदम सही एन्सर भन्नुभएको छ है। उहाँको लागि जोरदार ताली।
धेरै धेरै बधाई छ। कति खुसी हुनुहुन्छ? अब लास्ट क्वेसन छ, पहिलो चरणको लास्ट क्वेसनमा तपाईँको एन्सर 3, एउटा रङ गर्नुभएको छ। तपाईँले 3 मार्क प्राप्त गरिसक्नु भएको छ। तपाईँलाई हामी लास्ट क्वेसन पनि सोध्दैछौँ, ध्यान दिनुहोस्। पृथ्वी सूर्यको वरिपरि एकपटक घुम्न कति दिन लाग्छ? ए 365 दिन, बी 366 दिन, सी 364 दिन, डी 360 दिन। सुविधाहरू धेरै छन्, यहाँले लिन सक्नुहुनेछ। मैले तपाईँलाई तपाईँको टाइम सेट गरेँ।
365।
365 दिन। कन्फिडेन्टली भन्नुभएको छ के अप्सन के फेसिलिटी लिन चाहनुहुन्छ? केही सर कन्फ्युजन हुनुभयो?
365।
सर हुनुहुन्छ त्यहीँ, सरलाई सोध्न लिन चाहनुहुन्छ कि के गर्न चाहनुहुन्छ? तपाईँसँग तिनवटै छन् है, अझै तपाईँले लिनुभएको सुविधाहरू तिनवटा बाँकी नै छ। सेकेन्ड राउन्डको लागि यसलाई काम गर्न सक्छ। डिस्कस गर्न चाहनुहुन्छ? पर्मिसन लिनुहोस् है, पर्मिसन लिनुहोस्। पर्मिसन लिने, डिस्कस गर्ने हो कि कन्फिडेन्टली भन्ने हो? ल ओके भन्नुहोस्।
365।
365 दिन। ए ओके, हामी लक गर्न चाहन्छौँ 3।
उहाँले एकदम सही एन्सर दिनुभएको छ, उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
कङ्ग्रेचुलेसन अंशु बस्नेत, 4 मार्क प्राप्त गर्नुभयो पहिलो राउन्डमा तपाईँले। अब हामी सेकेन्ड राउन्डमा प्रवेश गर्दैछौँ। ओके अंशु, पनि तयार हुनुहुन्छ? नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू। फेरि पनि तपाईँहरू समक्ष हामी आइपुगेका छौँ आदिम चौतारी.कममा आदिम इन्टेलिजेन्ट क्विज आइडल 2082 लिएर। पहिलो चरणको चाहिँ अंशु हाम्रो बस्नेतजीले पहिलो चरणको एन्सर सहभागिता भएर हामी दोस्रो चरणमा आइसकेका छौँ। व्यापारिक विश्राम पछि हामी आइपुगेका छौँ। यो कार्यक्रमको स्पोन्सर गर्नुभएको छ सम्बन्धित विद्यालय लगायत विभिन्न सङ्घ संस्थाहरूले र स्थानीय सरकार, वडा कार्यालय, नगरपालिकाहरूले पनि यसलाई स्पोन्सरको रूपमा प्रायोजन गरिराख्नु भएको छ। यहाँहरू सबैप्रति विभिन्न व्यक्तित्वहरू, सहयोगीदाताहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो आदिम मिडिया ग्रुप प्रा.लि.को चाहिँ सातौँ वार्षिक उत्सवको उपलक्ष्यमा यो भइरहेको आदिम इन्टेलिजेन्ट क्विज आइडल 2082मा हेरेर बसिराख्नुहुने सम्पूर्ण देश विदेशका दाजुभाइ तथा आमा बुवा सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी जहिले पनि भन्छौँ ज्ञान, कौशल र आत्मविश्वासको मञ्च, the platform of knowledge, skill and confident भनेर हामीले यो कार्यक्रम सुचारू गरिरहेका छौँ। कस्तो लागिरहेको छ यहाँहरूलाई कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। ओके अंशु, कति खुसी हुनुहुन्छ? चारवटाको एन्सर दिनुभयो, एउटा रङ गर्नुभयो। अब थाहा छ सेकेन्ड स्पेसल राउन्ड भनेर के के हुन्छ भनेर नियमहरू थाहा छ यहाँलाई?
थाहा छ।
गलत एन्सर दिनुभयोमा तपाईँको 1 मार्क कटिन्छ। यदि सही एन्सर दिनुभयोमा तपाईँले प्राप्त गर्नुहुनेछ 2 मार्क्स। कतिको मुटु कामिरहेछ अब है। 4 मार्क प्राप्त गर्नुभएको छ। यदि रङ एन्सर दिनुभएमा माइनस माइनस गरेर 0बाट पनि -1 पुग्ने हो कि भन्ने डर त होला नि होइन। कन्फिडेन्टली हुनुहोस्, सजिलो छ क्वेसन, टेन्सन लिनु परेन है। ओके, अहिलेसम्म प्राप्त गरेको मार्क कति छ एकचोटि भनिदिनुहोस् त सहकर्मी।
उहाँले चाहिँ अब पहिलो राउन्डमा होइन, अब उहाँले 4-5वटा क्वेसनमा उहाँले एउटा रङ गर्नुभएको छ र प्राप्त 4 मार्क मात्र प्राप्त गर्नुभएको छ। र यो सेकेन्ड राउन्ड चाहिँ अब हाम्रो सुरु हुन लाग्दैछ।
ओके, अब हामी धेरै समय कुरेनौँ। पहिलो प्रश्न छ सेकेन्ड राउन्डको। अप्सनहरू सबै बाँकी छ, हेर्नुहोस् दुईवटा बाँकी छ, एउटा लिइसक्नु भएको छ। तपाईँसँग अब कलको सुविधा र साथीहरूसँग फ्रेन्डसँग डिस्कसिङहरूको छ, दुईवटा मात्रै छ। एउटा चाहिँ तपाईँले टिचरसँग छलफल चाहिँ गरिसक्नु भएको छ। Okay, let's start now. नेपालको संविधान हाल कुन है, वर्तमान नेपालको संविधान कुन सालमा जारी भएको हो? ए 2070, बी 2072, सी 2073, डी 2075।
2072।
कन्फिडेन्टली भन्नुभएको छ, 100% हो। अप्सन लिनु केही लिन चाहनुहुन्छ?
छैन।
लाइफलाइन लिन चाहनुहुन्छ? कुनै पनि लिन चाहनुहुन्न लाइफलाइन? 100% हुनुहुन्छ, डाउट होला छैन?
छैन।
तपाईँलाई थाहा छ यदि तपाईँ रङ हुनुभयो भने के हुन्छ?
-1।
-1 हुन्छ। लिन चाहनुहुन्छ नि? स्योर? ओके, हामी लक गर्न चाहन्छौँ यो एन्सरको सही एन्सर के हो? 3।
धेरै धेरै बधाई छ, उहाँले एकदम सही आन्सर दिनुभएको छ। उहाँको लागि जोरदार तालीको स्वागत गरिदिनुहोला।
कङ्ग्रेचुलेसन, सही एन्सर दिनुभएको छ। यो तपाईँले प्राप्त गर्नुभएको छ 2 मार्क्स। कतिको खुसी हुनुभयो? पहिलो क्वेसन सही दिनुभएको छ, 2 मार्क प्राप्त गर्नुभएको छ। डर थिएन? 100% स्योर हुनुहुन्थ्यो तपाईँ 2072 हो भन्ने कुरा यहाँलाई थाहा छ? कति सालमा जन्म हो हजुरको?
2068।
68मा जन्मिनु भएको छ। 2000 जारी हुने बेलामा चाहिँ कति वर्षको हुनुभयो? भनेपछि 4-5 वर्षको हुनुभयो रहेछ। पछि थाहा पाउनु भएको कि त्यतिखेर थाहा पाउनु भयो? 4 वर्ष पछि थाहा पाउनु भयो?
हजुर।
ए, सरहरूमा जस स्टडी गरेर नै थाहा पाइयो होइन? ओके, हामी धेरै समय लिँदैनौँ, फेरि पनि हामी दोस्रो क्वेसनतर्फ जान्छौँ। दोस्रो राउन्डको हाम्रो दोस्रो क्वेसन रहेको छ। ओके, पानीको रासायनिक सूत्र के हो? CO, A CO, B H2O, C O2, D H2।
H2O, H2O।
B H2O। Confidently भन्दै हुनुहुन्छ। तपाईँसँग धेरै अप्सनहरू, दुईवटा अप्सन बाँकी छ है। यदि मिस्टेक हुनुभयो भने तपाईँको -1 हुनसक्छ। तपाईँ लिन पनि सक्नुहुन्छ, तपाईँसँग विकल्पहरू अझै पनि छन्, लाइफ लाइनहरू छन्। के गर्न चाहनुहुन्छ अथवा स्योर हुनुहुन्छ?
Sure. H2O.
Sure, H2O। Okay, हामी लक गर्न चाहन्छौँ। 3।
फेरि पनि धेरै धेरै कङ्ग्रेचुलेसन, उहाँले सही मार्क प्राप्त गर्नु पनि भयो 3 नम्बर र उहाँले एकदम सही एन्सर दिनुभएको छ।
कङ्ग्रेचुलेसन। फेरि मुसुक्क हाँस्नुभयो, अब चाहिँ केही फरक पर्दैन भन्नुभयो है। पसिन पसिन त हुनुभएको छ। अहिलेसम्म तपाईँ एउटा मात्र गल्ती गरिराख्नु भएको छ 10 क्वेसनमा, 10वटा क्वेसनमा। कतिको खुसी हुनुहुन्छ?
धेरै।
साइन्स टिचर को हुनुहुन्छ हजुरको? सँगै हुनुहुन्छ है? डिस्कस गर्न चाहनु भएन नि, हजुर सँगै हुनुहुँदो रहेछ साइन्स टिचर। पढाउनु भएको थियो पानीको मोलिकुलर फर्मुला चाहिँ H2O भनेर पढाउनु भएको थियो सरले?
हजुर, पढाउनु भएको।
ए, त्यही भएर कन्फिडेन्टली भन्नुभयो होइन? सरसँग डिस्कस गर्ने समय पनि सकिसकेको छ, त्यो विकल्प लिइसक्नु भएको छ हजुरले होइन? लाइफ लाइन लिइसक्नु भएको छ। अब तपाईँको दुईवटा लाइफ लाइन बाँकी नै छ। साथीहरू अगाडि हुनुहुन्छ, त्यत्रो धेरै माया गर्ने साथीहरू हुनुहुन्छ, साथीहरूलाई पनि सोध्न सक्नुहुनेछ है। सोध्ने पाउने सुविधाहरू लिनु पनि पर्यो अनि प्यारेन्ट्सलाई पनि सोध्न सक्नुहुनेछ कलमा है। अब भने हामी क्वेसन नम्बर 3 मा जाँदैछौँ। ध्यान दिएर सुन्नुहोला। कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? Who is the father known of the computer भनिन्छ। Thomas A Edison, Bill Gates, Charles Babbage, Alan Turing.
Charles Babbage.
Charles Babbage C. Confidently भन्नुभयो। कुनै अप्सन, कुनै विकल्प? No life line? 100% sure. सोच्नु चाहिँ माइनस जान सक्छ। 100% हो।
ओके, हामी यो क्वेसनको एन्सर पनि लक गर्न चाहन्छौँ। 3।
उहाँले एकदम सही एन्सर दिनुभएको छ, उहाँको लागि जोरदार ताली दिनु होला।
कति खुसी हुनुहुन्छ? हो, मात्र दुईटा क्वेसन बाँकी छ। तपाईँले अहिलेसम्म 7वटा क्वेसन है, 7वटा क्वेसनको एन्सर दिइसक्नु भएको छ।
हजुर,
हामी अगाडि बढौँ। अब कन्फिडेन्ट बढ्यो, 10मा 10 ल्याउने सम्भावना धेरै थियो है। ओके, हामी फेरि पनि अर्को क्वेसन, समयलाई ख्याल गर्दै अर्को क्वेसनमा जाँदैछौँ। नेपालको राष्ट्रिय जनावर कुन हो? भालु, गाई, चितुवा, एक सिँगे गैडा।
गाई।
गाई मात्र भन्दा पनि भयो
गाई।
है, अथवा चितुवा मात्र भन्दा पनि भयो, अथवा एक सिँगे गैडा मात्र भन्दा पनि भयो, गैडा मात्र पनि भन्दा भयो,
गाई।
हिमाली भालु भन्दा पनि भयो।
गाई।
गाई भन्नुहुन्छ, कन्फर्म हो? बोर्डिङको बुकहरूमा कहिलेकाहीँ त्यो राष्ट्रिय जनावर कुन हो भन्दाखेरि लियोपार्ड भनेर लेखेको हुन्छ। कुनै कुनै देखिएको थियो, त्यो काठमाडौँको एउटा न्युजहरू आएको थियो, त्यस्तो चाहिँ तपाईँले पढ्नु भएन नि, त्यस्तो बुक त तपाईँको छैन नि है।
छैन।
लक गर्न चाहन्छ, यही नै हो कन्फ्युजन। गाई हटाएको पनि हुनसक्छ नि है, वर्तमान भन्दैछु म। गाई काटेर खान पाइन्छ भन्ने थाहा छ कि छैन? संविधानमा छ कि छैन?
छैन।
छैन है। लुकीछिपी खाइरहेछन् होइन? अनि काटेर खाना चिजलाई राष्ट्रिय जनावर भन्न मिल्यो भन्छन्, कन्फर्म हो, 100% स्योर। ल, तपाईँ रङ पनि हुन सक्नुहुन्छ। हामी 3
उहाँले एकदम सही एन्सर दिनुभएको छ, उहाँको लागि जोरदार ताली दिनु होला। र अहिलेसम्म चारवटा क्वेसनमा उहाँले चारैवटै मिलाइसक्नु भएको छ। अब अन्तिम क्वेसन बाँकी नै छ।
सेकेन्ड राउन्डको सबैभन्दा सजिलो क्वेसन यही थियो होला है। ओके, अब कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँको? अब अन्तिम क्वेसन हो, लास्ट क्वेसन हुँदैछ तपाईँ हो।
हजुर,
यो तपाईँको लागि एकदम इम्पोर्टेन्ट क्वेसन छ। तपाईँको यो एन्सर दिनुभएमा तपाईँले आफ्नो टिमलाई अगाडि बढाउन धेरै नै अगाडि बढाउन सक्नुहुनेछ। एकपटक पाउनुहुन्छ तपाईँले साथीहरूलाई है, तपाईँले पनि हेल्प गर्न पाउनुहुन्छ। ओके, सिंहदरबार कुन निकायसँग सम्बन्धित छ? ध्यान दिनुहोस् है, सिंहदरबार कुन निकायसँग सम्बन्धित छ? तपाईँसँग दुईटा अप्सन पनि बाँकी नै छ है, नतालिनुहोस्। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, निर्वाचन आयोग। तपाईँसँग अप्सनहरू धेरै छन् है, दुईटा अप्सन अझै पनि बाँकी छन्। तपाईँसँग सुविधाहरू छ, दुइटै लिएर तपाईँलाई एन्सर दिँदा पनि भयो क्या, रङ दिनुभन्दा अथवा तपाईँलाई साथीहरूसँग डिस्कस गर्ने, त्यसपछि फेरि पनि कन्फ्युजन लाग्यो भने फोन गर्न सक्नुहुन्छ। अनि लास्टमा दुइटै अप्सन लिएर पनि तपाईँले आफ्नो एन्सर दिन सक्नुहुन्छ क्या है, गेस गरेर दिन सक्नुहुन्छ। ल, साथीहरूसँग डिस्कस गर्न चाहनुहुन्छ? ल, अन्तिम क्वेसन दुइटै लिनु न, किन फरक किन उल लिनुहुन्छ होइन, डिस्कस गर्नुहोस्। कसैले आवाज ननिकालिदिनुहोस् है, यदि लिनुभयो भने तपाईँहरूको फेरि -2 मार्क कट्छ है, हल्ला गरेर अगाडि एन्सर भनिदियो भने -2 कट्छ है। ओके, हजुरले बोल्न पाइदिनुहुन्न है, हजुरले त्यो त्यसरी अप्सन यो भनेर सुझाव दिनै पाउनुहुन्न। ओके, सिंहदरबार कुन निकायसँग सम्बन्धित छ? सुरुमा के गर्न चाहनुहुन्छ? फोन कल लिन चाहनुहुन्छ अथवा साथीहरूसँग डिस्कस गर्न चाहनुहुन्छ? फोन कल गर्न चाहनुहुन्छ? ओके, हामी तपाईँको फोन कल लिँदैछौँ। ल, ओके, नम्बर भन्नुहोस् त हजुरले, नम्बर भन्नुहोस्, नम्बर भन्नुहोस्।
उसलाई मुखमा नम्बरै आउँदैन।
हुन्छ, तपाईँले चेक गरेर भनिदिँदा हुन्छ, कसैको नम्बर भनिदिँदा भयो। ल, कसलाई कल गर्न चाहनुहुन्छ त्यो नम्बर भन्नुहोस्। तपाईँले उहाँलाई सोध्न सक्नुहुनेछ, एक मिनटभित्रमा सोधिसक्नुपर्छ है तपाईँले, तपाईँको टाइम ओभर हुन्छ, लामो समय लिनु पाइँदैन। ल भन्नु,
98 63
रोक्नुहोस् है।
9 8 6 3
90
9 0
63
6 3
9063
43।
4 3.
43। Okay, dial गर्न चाहन्छौँ हामी। उहाँको नाम के होला?
अनुषा पोखरेल।
अनुषा पोखरेल म्याम हुनुहुन्छ?
हजुर।
ओके, हेलो हेलो म्याम, नमस्ते। हजुर, अनुषा पोखरेल हुनुहुन्छ?
हजुर, हो त।
ए, म आदिम मिडिया ग्रुप प्रा.लि.बाट तपाईँको विद्यार्थी अंशु बस्नेतलाई चिन्नुहुन्छ नि यहाँले?
हजुर, सुन्छु।
हाम्रो आदिम इन्टेलिजेन्ट क्विज कन्टेस्टमा हुनुहुन्छ उहाँ, आदिम आइडलमा हुनुहुन्छ।
हजुर।
तपाईँको लागि अप्सन लिनु चाहनु भएको छ, तपाईँलाई सोध्न चाहनुहुन्छ। उहाँ अहिले हाम्रो अनियरमा हुनुहुन्छ, तपाईँलाई सोध्न चाहनुहुन्छ। म तपाईँलाई क्वेसन भन्छु, त्यसको एन्सर्स एन्ड अप्सन दिनुहुन्छ। तपाईँले उहाँलाई के सुझाव दिन चाहनुहुन्छ, तपाईँले आफ्नो नानीलाई सुझाव दिनुहोला है। सिंहदरबार कुन निकायसँग सम्बन्धित छ? ध्यान दिनुहोला, सिंहदरबार कुन निकायसँग सम्बन्धित छ? न्यायपालिका ए, बी व्यवस्थापिका, सी कार्यपालिका, डी निर्वाचन आयोग। ल, म यो के भन्न चाहनुहुन्छ, ल तपाईँको नानीलाई भन्नुहोस् है त, कुन एन्सर हुन सोध्नु ल। सिंहदरबार कुन निकायसँग सम्बन्धित छ भने?
नानी।
हजुर, सिंहदरबार कुन निकायसँग सम्बन्धित छ?
निर्वाचन भन्दै।
हुन्छ।
हस् त म्याम, धेरै धेरै धन्यवाद हजुरलाई।
निर्वाचन।
ओके, हामी लक गर्दा हुन्छ।
हुन्छ।
फेरि पनि मैले सिंहदरबार कुन निकायसँग सम्बन्धित छ? न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, निर्वाचन आयोग। तपाईँ आफ्नो सिंहदरबार।
निर्वाचन आयोग।
ओके, हामी लक गरौँ त, के छ, लक गरौँ कन्फिडेन्टली। ओके, हामी लक गर्न चाहन्छौँ। 3।
सरी, उहाँले आफ्नो नम्बर प्राप्त गर्न सक्नु भएन, गलत एन्सर भइसकेको छ र यसको सही एन्सर हुन्छ कार्यपालिका।
कार्यपालिका। सिंहदरबार भनेको प्रधानमन्त्री बस्ने घर हो नि, उसले काम गरेर देखाउने हो किन? निर्वाचन आयोगले निर्वाचन गराउँछ हो किन? तपाईँ कन्फ्युजन हुनुभयो। तपाईँलाई डिस्कस गर्न सक्नु भएको साथीहरूले भनिदिनु पनि सक्थ्यो नि त, तपाईँले अप्सन चाहिँ किन लिनु भएको? साथीहरूप्रति विश्वासै नभएर हो?
होइन।
ओके, धेरै धेरै बधाई छ, आठवटा क्वेसनको एन्सर दिनुभएको छ, यसप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब पनि तपाईँलाई हार्दिक हार्दिक बधाई गर्दै आगामी दिनहरूमा अझै सुपर होस्, एकदम अल the best.